यो कार्यक्रमको लागि आज हामी इलाका प्रहरी कार्यालय मालाखेती कैलालीको वडा एरिया अन्तर्गत पर्ने गोदावरी नगरपालिका वडा नम्बर 10 को यस जानकी माध्यमिक विद्यालय सीतापुर कैलालीमा हामी उपस्थित भएका छौँ। प्रहरी सेवा प्रवाहलाई थप प्रभावकारी र आम नागरिक माझ पारदर्शी र सहभागितामूलक बनाउँदै लैजाने हेतुले प्रहरी कार्यालयबाट आम नागरिकलाई प्रदान गर्ने सेवा सम्बन्धमा अन्तर्क्रियात्मक रूपमा खुल्ला छलफल गरी प्रहरी सेवालाई थप सुधार गर्न तथा प्रभावकारी र सशक्त बनाउन आम नागरिकको राय सुझाव तथा प्रतिक्रियाहरू आत्मसात गर्दै सेवा सञ्चालन गर्ने उद्देश्यका साथ आयोजना गरिएको यस कार्यक्रमबाट प्रहरी सेवा थप प्रभावकारी र पारदर्शी भई प्रहरी नागरिक सम्बन्ध थप प्रगाढ बन्ने अपेक्षा गरिएको छ।
आज राज्यले कहिले लागू गरेको त्यो विषय धेरै जानकारी त छैन, तर पनि जे सुरुवात गरेको छ यो एकदमै सराहनीय कार्य रहेको छ। अब हिजो अस्ति के भएका थिए त त्यतातिर जानुभन्दा म हालको समस्या विकराल स्थिति रहेको जुन युवाहरूले गाँजा प्रयोग गर्ने र ड्रग्स प्रयोग गर्ने गरिएको छ। हिजो पनि हामीले सेन्ट्री गऱ्यौँ, यो एउटा अवसर जुरेको छ बडा राम्रो। राति 11:30 बजे एउटा चाहिँ ठुलो गढ रहेछ, लामो समय बस्ने, हाम्रो घर नजिकै रहेछ, तर मलाई थाहा थिएन। म साँझ बिहान झन्डै 2044-45तिर यतै जन्मेको, यतै हुर्केको र अहिलेसम्म पनि यहीँ विद्यालयमा शिक्षण पेसामा आबद्ध छु। मलाई थाहा थिएन कि यहाँ यो ढङ्गले बसिरहेका छन् भन्ने। हिजो राति 11:30 बजेतिर एउटा ठुलो जत्थालाई मैले त्यहाँबाट हाम्रो दुई चारजना युवा अन्य साथीहरूले लागेर लखेट्यौँ। सँगसँगै उहाँहरूले चाहिँ हामीलाई पूर्ण रूपमा आशंका भन्दा पनि तथ्य फेला परेको छ। उहाँ गाँजा खाइसकेपछि, अत्तर खाइसकेपछि, ड्रग्स लिइसकेपछि त्यो ठाउँबाट धेरै चाउचाउका खोस्टाहरू, धेरै चाहिँ तपाईँको चाहिँ बियरका बोतलहरू र धेरै भेटिए र उहाँहरू गाउँतिर घरतिर चोरीको लागि पनि तयारीमा हुनुहुन्थ्यो। एउटा मौका पर्यो र एउटा समात्ने अवसर मिल्यो, जसले गर्दा हामीले लखेट्न सक्षम भयौँ। हिजो चोरी पनि हुन्थ्यो र अन्य दुर्घटना पनि हुन सक्थ्यो। अब ती चिने जानेकै हाम्रा अभिभावकज्यूहरू यहाँ पनि हुनुहुन्छ, उहाँहरूका बच्चाहरू पर्नुभएको छ। म उहाँहरूसँग चाहिँ बेग्ला बेग्लै कुरा गर्नेछु। र मैले के देखेको भने विद्यालयमा पनि गाह्रो भएको छ। कस्तो गाह्रो भएको छ भने हामी अहिले राज्यले पनिसमेन्ट नगर भने पनि गरिरहेका छौँ, सुरु गरेका छौँ। अब युवा अवस्थामा हुनुहुन्छ, जागरले भरिएको हाम्रो प्रहरी हुनुहुन्छ, उहाँले अब अलिकति पनिसमेन्ट गर्नुपर्छ भन्ने एउटा मनसाय राख्नुभयो र मेरो मनसाय झन्डै 2-4 वर्ष अगाडिदेखि नै थियो। पनिसमेन्ट गर्दा सिधै अभिभावकज्यूहरू पनि आएर धम्किने, शिक्षकहरूमाथि कारबाहीको चाहिँ माग गर्ने भएको थियो। तर पनि त्यसको परवाह नगरिकन हामी कारबाहीमा छौँ। के देखियो भने हामीले पढ्न भनेका छौँ बच्चाहरूलाई, तर पढिराखेका छैन। हामीले लेख्न भनिराखेका छौँ, बच्चाहरू लेखिराखेका छैन। किनकि ती हाम्रै गाउँमा छन्, हाम्रै छोराहरू र भाइहरू भतिजाहरू छन्। उनीहरू चाहिँ मजासँग चाहिँ हाम्रा विद्यार्थीलाई एउटा त्यो सेन्टरमा त्यो एउटा ठुलो जत्था बस्ने, झन्डै 12-14 जना बस्ने जत्थाको टिममा हाम्रा चाहिँ विद्यार्थीहरू पनि लगिने रहेछन्। त्यो हिजो मैले पत्ता लगाएँ। हेर्नुहोस्, अहिलेसम्म मलाई थाहा थिएन। त यसका निमित्त प्रहरी प्रमुख हाम्रो यहाँको यी प्रकारका प्रमुख हुनुहुन्छ, उहाँहरूले चाहिँ के चाहिँ तयारी गर्नुहुन्छ, के तयारीका लागि अहिले जुटिराख्नु भएको छ। यहाँ डरलाग्दो स्थिति छ। मलाई साँच्चीकै म राति 1 बजेसम्म हिँडेको, 2 बजेसम्म हिँडेको, 3 बजेसम्म हिँडेको र मेरो मोटरसाइकल सायद थोर थोर धेर थोरै भए पनि एम्बुलेन्सको काम गर्छ। तर अहिले डर लाग्यो, हिजोबाट डर लाग्यो। उहाँहरूले हातमा विभिन्न चाहिँ चिजहरू बोकेर हिँड्नुभएको छ। अनि महिलाहरू चाहिँ सामान्य रूपमा हिँड्दा तर्सिने स्थिति छ, पुरुषहरू हामी तर्सिहाल्यौँ। पोस्ट इन्चार्जज्यूलाई यो विषयमा अलिकति मेरो अनुरोध पनि विद्यालयको तर्फबाट उहाँहरूले कति बेला एकैचोटि दिनमा हुन्छ कि 24 घन्टामा या 36 घन्टामा 72 घन्टामा एकचोटि सरर चाहिँ सर्कलमा गस्ती गरिदिनु पाए म आभारी हुन्थ्यो र विद्यालय परिवार पनि आभारी हुन्थ्यो।
हामी यसै ठाउँमा यसै गाउँमा हुर्केका जन्मेका मान्छे पनि हुँ, तर यो नेपाल प्रहरीले यो कार्यक्रम केही साल अगाडि पनि यस्तै कार्यक्रम राखिदिए भए अलिकति सामुदायिकलाई, यो जनतालाई, पछाडि परेको वर्गलाई, महिलालाई केही सुरक्षाको अनुभूति हुन्छ कि भन्ने पनि महसुस हुन्थ्यो। तर हामीले बिमारी हुनु बित्तिकै औषधि उपचार गरेपछि मान्छेको बिमार के हो, कुन औषधिले काम गर्छ भन्ने पनि पत्ता लाग्छ, बिमारलाई ठिक पनि हुन्छ। तर सुरक्षा निकायबाट कस्तो के कारण हो, गाउँमा चोरी भयो अथवा गुन्डागिर्दी भयो, कुटापिट भयो भनेर भन्दा 1 घन्टा 2 घन्टा ढिलो आउनुहुन्छ। यो तरिका राम्रो होइन। मान्छे मरिसकेपछि औषधि उपचार गरेर काम लाग्छ, लाग्दैन। त्यसो भएको हुनाले तुरुन्तै हुनसक्छ साधन स्रोतको कमी कमजोरले पनि 10 मिनट 20 मिनट आधा घन्टा ढिलो हुनसक्छ, त्यो हामी मान्छौँ। तर कसैलाई मारेर कसैलाई काटेर मान्छे फरार भई हुँदासम्म पनि मान्छे त्यहाँ सुरक्षा निकाय पुलिस प्रशासन पुग्नुहुन्न। त्यो मानेमा गाउँका सिधा सादा पहुँच नभएका ठाउँमा मान्छे असुरक्षित भएर ज्यान गुमाएका हुन्छन्। तत्काल यही 10 नम्बरको खमौरामा भएको घटनामा हाम्रो डिएसपी साहब हामी सँगै बसेका थियौँ, तर महिला, दलित, जनजाति पहुँच नभएका मान्छेको ज्यानै जाँदा पनि मान्छे दुईजना व्यक्तिलाई जेल हालेका थिए, तर एकजना मान्छेलाई छोडेको छ त्यहाँ। कारण के हो? कुनै डकुमेन्ट मिलेको होइन कि ठुलाबडाको माथिबाट दबाब भएर छोडेको हो कि? तर यस्ता कुराहरूमा जनता अहिले पनि यो जेनजी पुस्ताहरू, यो ठुला ठुला केपी ओली, देउबा, प्रचण्ड, तिनीहरूको रिसले हामीले यो देशलाई कब्जा गर्न खोजेका हौँ भनेर जुर्मुराएको अवस्थामा अझै पनि मान्छे सुरक्षित छैन। त्यसो भएको हुनाले यहाँ सुरक्षा गर्ने भनेको युवाहरू टोल टोलमा, गाउँ गाउँमा, तर हामीले त यहाँबाट फोन गरेर अत्तरियाको सुरक्षाकर्मी तैनात त्यतिखेर नहुन सक्छ। त्यो अवस्थामा युवा साथीहरूले पनि अलि आफ्नो टोलमा सुरक्षाको व्यवस्था मिलाउँदा राम्रो पनि हुन्छ। अर्काकै मुख ताकेर हुनेवाला केही छैन अब यहाँ।
अनि मेरो कुरा चाहिँ एउटा म पिछडिएको ठाउँबाट मेरो भागेश्वरबाट म मेरा केही कुरा छन्। भागेश्वरमा एउटा यस्तो ठाउँ हो, उता जङ्गल भएको अनि उतापट्टि कञ्चनपुर, यताबाट खोलाले छेकेको। अनि त्यो ठाउँमा गएर धेरै ती ड्रग्स भाङ्गो खानेहरू अनि त्यहाँनिर गस्ती बनाएर राति राति 12 1 बजे 2 बजीतिर त्यहाँनिर बसेका हुन्छन्। तर त्यसको खोजी नीति केही पनि हुँदैन। अनि पत्ती खेल्ने पनि जति जति दुनियाँभरिका छन् सबै त्यही ठाउँमा जाने। अनि त्यस ठाउँमा यो प्रहरी कार्यालयले त्यहाँनिर अलि ध्यान दिइदिएको भए एकदमै राम्रो हुन्थ्यो। अनि अर्को कुरा छ कि हाम्रो यो असार साउनको महिना हाम्रो 2-3 घरमा तोडफोड भएको छ। अनि त्यहाँनिर केही कार्यान्वयन भएन, किनकि त्यसको खोजी नीति भएन।
किनकि हामी प्रहरीले केही कामै गर्न सकेन कि के कारण भयो। त्यहाँनिर त्यो पिछडिएको ठाउँ कसरी भन्यो भने त्यहाँनिर आएका ती मान्छेहरूलाई हामीले छोप्नै सकेनौँ, किनकि प्रहरी ढिलो भयो, रातिको समय थियो। अनि हाम्रो त्यहाँ महिला दिदीबहिनी मात्र छन् त्यहाँ ठाउँमा, अनि दाजुभाइहरू सबै परदेश भएको कारण अनि राति आउने अब एक्लो मान्छे सुत्न नसक्ने, अनि दिदीबहिनी अर्का घर गयो भने घर तोडेर दाल हुन्छ कि खानेकुरा हुन्छ कि ती सबै लगेर दिने, कसरी त्यहाँ त्यो ठाउँमा बस्न सकिने, त्यो बस्न सक्ने अवस्था बनाइदिनु होला भन्ने आग्रह गर्दछु। अनि अर्को कुरा, सबै कुराहरू बोलिसक्नु भएको छ। अनि हाम्रो सुनाइ के छ भने त्यहाँ हामी जान्छौँ प्रहरी कार्यालयमा, केही कुरा हामीलाई सुनाइ हुँदैन, साँच्चीकै हुँदैन हामीले ती कुराहरू, किनकि हाम्रो पहुँच छैन, हाम्रो पावर छैन। पावर नभयो भने केही पनि हुँदैन। त्यो पावर ल्याउनको लागि हजुरहरूले ध्यान दिइदिनु होला, किनभने हामी बोल्न पनि एकदमै गाह्रो हुन्छ। अनि हामीलाई त्यो अघि निवेदनका कुरा भए निवेदन लेख्न पनि हामीलाई गाह्रो छ, किनकि लेख्नको लागि माथि 100 रुपियाँ दिएर लेखाउनु पर्छ। यही कुरामा पनि ध्यान दिनु होला।
अघि नै भने हामीले बोर्डरको लाइनले गर्दा हामीले यहाँको पहिलो कुरामा के थियो भने यो ड्रग्स भन्ने थाहै थिएन कसैलाई पनि। अहिले यो बोर्डर लाइन भयो, अलिकति त्यहाँबाट हाम्रो बालबच्चाहरू अलिक त्यो आँखाडामा पुगिसकेको छ, केही मान्छे पुगिसकेको छ भने केही मान्छेहरू पुग्दै पुग्दैछन्। अघि सरले पनि भन्नुभएको छ 14-15 जना ग्रुप भएको छ अरे। त्यसमा के छ भने मलाई लागेको हाम्रो अस्थायी प्रहरी पोस्ट ओलानीमा डिसी साहब यतै हुनुहुन्छ, अलिकति त्यसमा बल पुर्याइदिनु पर्यो। जस्तै 5जना 4-5 जना कति छ भने त्यसमा बलियो 10, 11, 12 भनेको धेरै ठुलो वडा छ, त्यसमा 4-5 जनाले हजुरलाई थाहै पाएको कुरा हो, केही पनि चल्दैन अहिलेको अनुसारमा। त्यसमा अलिकति 2-4 जना थपिदियो भने असाबलाई पनि सजिलो हुन्छ काम गर्न लागि, एउटा कुरा। त्यसैमा एउटा कुरा मैले के थपेँ भने मुचुल्का उठाउन जान्छ मान्छे, त्यहाँ 4जना हुन्छ, मुचुल्का उठाइरहेको हुन्छ, त्यहाँ लेखिरहेको हुन्छ, फ्याट्ट फोन आइदिन्छ। अब त्यो मुचुल्का लेखेर छोडेर पनि जानुपर्ने अवस्था। अफिसियली मान्छे त्यो अफिसबाट कहीँ नजाओस् क्या, बाहिर फिल्डमा जाने मान्छेले चाहिँ फिल्डमै काम गरोस्, त्यो अफिसको काम गर्ने मान्छेले चाहिँ अफिसमै काम गरोस्। यो मैले सरलाई पनि अवगत गरेँ। हामीलाई धेरैचोटि फोन आयो, हामीले असाबसँग फोन गरेर हामीले असाबको भने अलिकति टर्चर दियौँ भनौँ न यसको लागि। त्यही भएर जनतालाई के हो भने अघि नङ र मासु भने जस्तो के जनता र पब्लिक भनेको नङ र मासु तपाईँले देख्नुभयो होला। अहिले हाम्रो यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई पुलिस भनेको त के हो थाहै छैन, उहाँले बोल्नै सक्नु भएको। त्यही भएर पूर्व वक्ताले पनि हामीले बोल्नुपर्ने बाध्यता भएको हो क्या। त हामीले त बुझेको छौँ, तर उहाँहरूले त बुझ्नु भएको थिएन, बोल्नु भएन नि त उहाँहरू। त्यस कारणले गर्दा अलिकति राति जस्तै शेरबहादुरको चौधरीको कुरा निस्क्यो, त्यहाँ पनि अलिकति गस्ती पेट्रोल भइदिएको भए त्यो सायद मर्थेन होला अथवा चुटिन्थ्यो होला, अलिकति साहस हुन्थ्यो होला कि। उहाँहरूलाई जो यो कुदृष्टि भएका मान्छेलाई के छ भने यहाँ चाहिँ पुलिस हिँड्छ, यहाँ हिँड्दैन भने उहाँलाई त पुरै डाटा बनाएर राखेको हुन्छ। जस्तै हाम्रो यो नक्सा बनाएको हुन्छ नि, उहाँहरूसँग यो डाटा हुन्छ क्या, पुलिस यति बजे निस्किन्छ, यो मान्छे यति बेला यहाँ हिँड्छ पुलिस भन्ने हुन्छ, त्यहीलाई टार्गेट बनाएर त्यही समयमा नै उसले घटना घटाएको हुनसक्छ। त्यसमा एउटा कुरा, त्यसमा पनि अलि सबैको अब बिचरा चौधरीको कुरा आइसकेको छ, त्यसमा चाहिँ पुलिस चुकी नै हो भन्नुपर्छ। मुचुल्कामा त लेख्ने भनेको मुचुल्का बनाउने भनेको पुलिसले नै हो। अहिले हामीले यो कुरामा चाहिँ यस्तो अब गल्ती भइहाल्यो, आउँदो गल्तीमा चाहिँ यो नहोस् पनि मैले भन्न चाहन्छु।
लाग्छ। अब एउटा रिक्वेस्ट डिएसपी साहबको टिमलाई म के गर्न चाहन्छु भने कसरी हुन्छ प्रत्येक रातमा एकचोटि भए पनि तपाईँहरूको गस्ती हाम्रो वडामा भयो भने पक्कै पनि केही राहत मिल्छ। उनीहरूलाई ए प्रहरी आउँछन् है, रातिमा गस्ती आउँछन् भनेर उनीहरूलाई पनि केही अलिकति मनमा दस त्रास हुने भएकोले सक्नुहुन्छ भने प्रत्येक दिन नसके पनि 2 दिन 3 दिनमा एक दिन भए पनि गस्ती गरिदिनु होला भन्ने मैले अनुरोध गरेँ। अनि एउटा कुरा म भन्न चाहन्छु, जस्तै हाम्रो यहाँ झगडा भइरहेछ, हामीले फोन गर्दाखेरि अब किनभने नयाँ कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि दोष के होइन, उहाँहरूलाई लोकेसन नै थाहा हुँदैन, उहाँहरू आउँदा आउँदै लोकेसन खोज्दा खोज्दै त्यो टाइम लागेको हो, उहाँहरूको पनि गलत त पक्कै होइन। त्यस कारणले सकेसम्म पुरानो एउटा चिनी र यस ठाउँलाई रिझेको भिजेको कुनै पनि कर्मचारीलाई, जस्तै ओलानी प्रहरी अस्थायी प्रहरी पोस्ट, चौकी डाँडा अस्थायी प्रहरी पोस्टमा एकजना पुरानो व्यक्ति चाहिँ हुन आवश्यक देखेको छु। त्यस कारणले पनि एकजना पुरानोलाई यो ठाउँलाई रिझे भिजेको मान्छेलाई त्यही राखिदिन पनि अनुरोध गर्दछु।
हामीले यहाँ अस्थायी प्रहरी चौकी चाहियो भन्ने आवाज यो गोदावरी गाविस छने बेला सम्पूर्ण साथीहरूले आवाज उठाए, यहाँ अस्थायी प्रहरी चौकी छ। अस्थायी प्रहरी चौकी छ, त्यहाँ सायद पर्याप्त दरबन्दी पनि छैन जस्तो लाग्छ। हामीले प्रत्येक पटक हामीले के भन्ने गरेका छौँ भनेपछि फलानु ठाउँमा यस्तो कुरा हुँदैछ, फलानु कुरामा यस्तो कुरा हुँदैछ भनेर के भएर मतलब खासै त्यो सुनवाई भइरहेको छैन। म अहिलेको जल्दो बल्दो अवस्था भने जति पनि कलपोट छन् हाम्रो यो सेरोफेरोभित्र, त्यहाँ साँझ 7 बजेदेखि 8 बजे 9 बजेसम्म हेर्नुहोस्, लगभगै 15-16 वर्षदेखि माथिका र 18-20 वर्ष तलका मुनिका यी बालकहरू त्यहाँ बसेका हुन्छन्। त्यहाँबाट हामी बाटो बाटो भएर जाने हो भनेपछि एउटै मात्र के बास आउँछ भने गाँजा र चरसको। यो यही मात्र होइन, यो टोटलै बस्तीभरि छ यो। यसको एउटा कुरा त के छ भनेपछि हामी कैलाली कञ्चनपुरको सीमामा छौँ। यसको बढी जसो जर्जरी सुरुवात भएको कञ्चनपुरबाट हो। त्यो कञ्चनपुरबाट लागेको आगो चाहिँ यहाँ पुगेको हो यो मलाई लाग्दछ। यहाँ डिएसपी साहब आउनुभएको छ, उहाँले कञ्चनपुरको इलाका प्रहरी कार्यालयसँग पनि समन्वय गरेर यो सेरोफेरोको बस्तीमा के कसरी समन्वय गर्न सकिन्छ र यसको अन्त्य त भन्न सकिँदैन, निर्मूल कसरी हुन सक्छ, यसमा एकदमै ध्यान जाओस्।
मान्ने जुन जुन दिन मेरो छोरीबेटी झुन्डिएको छन् त्यो त्यो दिन कार्यकाल फेल भएको जस्तो भएको छ। यही अहिले भर्खर यहाँ मञ्चमा डिएस साहब बस्नु भएको छ, उहाँ आइसकेपछि 3-4 जना बहिनीहरू झुन्डिएर बितिसक्यो हाम्रो वडामा। आफ्नो समस्याहरू भन्नु पर्यो, आफ्नो हरेक दुःख कुराहरू भन्नु पर्यो। वडा अध्यक्षले सुन्दैन, क्लबको अध्यक्षले सुन्ला, के अरे चौकी डाँडा पुलिसले सुनेन भने के अरे अत्रेको पुलिसले सुन्ला, तर झुन्डिनु हुँदैन। आफ्नो समस्याहरू भन्नुपर्छ। मेरो विचारले मैले योभन्दा अगाडि पनि कार्यक्रममा भनेको थिएँ, त्यति बेला सबै प्रहरी यहीँ हुनुहुन्थ्यो, जो इन्सपेक्टर साहब बाहेक। मैले अहिले पनि भनिसकेँ, ओलानी र चौकी डाँडाको प्रहरी चेन्ज गर्दा एकजना जसलाई हरेक लोकेसन थाहा छ त्यो प्रहरीलाई राखिदिनुहोस् तपाईँहरू। उहाँले थोरै कमी कमजोरी भएको छ भने त्यो माफ गरेर 100% त्यो प्रहरी राख्नुपर्छ, अदरवाइज क्राइम बढ्छ। 100% के अरे पुलिस आयो भने मान्छेहरू हल्का केयरलेस गर्दैन। त्यसैले कम्तीमा पुरानो पुलिसहरू एकजना त राख्नै पर्नेछ। इन्चार्ज नभए सिपाही, सिपाही नभए एकजना कम्तीमा यो राख्नुपर्छ। यो राखेन भने यो हाम्रो यो कम्युनिटी पुलिस र पार्टनरसिप जो प्रोग्राम छ त्यो प्रोग्राम फेल हुन्छ जस्तो लाग्छ मलाई। यो कुरा जरुरी छ। अनि राति जस्तो यो गस्तीमा हाम्रो असाब सैसाबहरू जति पनि यहाँ घुम्नुहुन्छ, घुम्दै गर्दा तपाईँहरूले यो टिनेजर भेट्यो भने, जिएनजी लाइकको भेट्यो भने उहाँहरूलाई उहाँको अभिभावकसम्म लाई सम्पर्क गरेर उहाँहरूको अभिभावकसँग पुगाइदियो भने अझै यो कुराहरू चेन्ज हुन्थ्यो। ए अब चाहिँ घुम्नु हुँदैन, यो अभिभावकहरूले पनि थाहा पाउँछन् भनेर यो कुराहरू चेन्ज हुन्थ्यो। दोस्रो कुरा, यो प्रोग्राममा धेरै कुराहरू शेरबहादुर चौधरीको कुरा आयो। खासमा डिएस साहब, इन्सपेक्टर साहब हजुरहरूले बुझ्नुपर्ने कुरा कि जस्तो हजुरहरूले यति मिहिनेत गरेर इन्भेस्टिगेसन गर्नुहुन्छ, तपाईँहरू सुरक्षा समितिको बैठकको बेला यो कुरा राख्नुपर्छ। स्वास्थ्यको के अरे पोस्टमार्टम गर्ने डक्टरहरू तपाईँहरू सबै बसेको बेला कम्तीमा हामी ग्राउन्ड लेभलमा गएर पब्लिकसँग डाइरेक्ट भेट्नुपर्ने, डाइरेक्ट पब्लिकसँग मुख मुख लाग्नुपर्छ, पब्लिकले कुरा सुनाउँछ। तपाईँहरू हामीले लिएको इन्भेस्टिगेसन फाइल तपाईँहरूले केयरलेस गरिदिनु हुन्न भनेर श्रीमानहरूलाई, सरकारी वकिलहरूलाई यो कुराहरू त भन्न जरुरी छ। हेर्नुहोस्, होइन भने तपाईँहरूले यहाँबाट ग्राउन्ड लेभलमा पुरा आफ्नो 100% दिएर इन्भेस्टिगेसन गर्नुहुन्छ, अनि उहाँ गएर ल के अरे विकास मल्ल जसरी छट्ट छुट्यो भने बडा एकदम नमजाको कुरा। मैले अत्रेको डिएस साहबलाई धन्यवाद पनि दिन चाहन्छु। विकास मल्ल र लक्की मल्ललाई जो मुद्दा लगाएको थियो, मुद्दा मैले फोटो पनि खिचेर राखेको छु, मैले हेरेको छु। यहाँ मुचुल्कामा थोरै गडबडी भएको छ र पोस्टमार्टममा अझै ठुलो गडबडी भएको छ। सबैभन्दा ठुलो गडबडी न्यायालयमा यति किनबेच, न्याय पनि किनबेच हुन लाग्यो। अनि पिछडिएको समाज अनि डेमोक्रेसीको ब्युटी कसरी आहुति दिने हो त? यो कुराहरू तपाईँले सिडिओ साहबसँग जुन दिन सुरक्षा समितिको बैठक बस्छ यो कुरा सिरियसली लिन जरुरी छ। हेर्नुहोस्, होइन भने त यो पार्टनरसिप यो प्रोग्राम गरेको त खालि हामीले यो क्यामेरामा देखावटी गरे जस्तो मात्र हो। अदरवाइज हामी सोसाइटी कहिले चेन्ज हुन्छ? कहिल्यै हुँदैन।
भए बाटो देखेको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। म अस्ति आफै पनि सुरु सुरुमा आउँदाखेरि राति गेटामा गएँ, गेटाबाट मलाई चाहिँ त्यो निस्किनै 1 घन्टा लागेको थियो, कता यता र उता, उता र उता सोध्यो, कहिले यता भन्छ कहिले उता भन्छ, लोकेसन देख्न पाएन। यो राम्रो कुरो हो, यसको लागि चाहिँ म एकदम तपाईँहरूलाई यो सुझावको लागि धन्यवाद पनि दिन चाहन्छु र आवश्यक पहल पनि गर्छु। अब यो गस्ती गरेर लखेट्नु पऱ्यो भन्ने कुराहरू छ नि यो लागु औषधको उसमा चाहिँ हो, लखेट्ने त हो प्रहरीले सुरुमा त, तर कतिपय अवस्थामा अहिले मैले भने पछिल्लो यो जेनजी घटनाको कारणले गर्दा प्रहरी आफै दुईजना जान्छ मोटरसाइकलमा, यसो धेरै देख्छ अनि वरपर टी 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 गर्छ, भाग्यो भने भाग्यो, नत्र भने त्यहाँ गएरै त्यहीँ गरिहाल्नु सक्ने अवस्थामा त्यो मोरलमा त्यो मनोबलमा प्रहरी छैन। यसको सम्बन्धमा के हो भने जस्तै तपाईँहरूले जो सङ्घर्ष समिति यदि बनाउनुपर्छ भन्नेको कारण के हो भने तपाईँहरू पनि सँगै हुनुभयो भने तपाईँ त त्यहाँ बस्ने केटाको कोही भतिजो पर्नु होला, के अरे अङ्कल पर्नु होला, कोही बुवा पर्नु होला, कोही चाहिँ केही पर्नु होला, उनीहरू तपाईँसँग डराउँछन् नि। त्यहाँ हामी प्रहरी पनि के भयो, उनका बुवा अङ्कल सँगै छन् भन्ने खालको एउटा प्रहरी पनि मोरली हाई भयो, अनि तपाईँहरूलाई पनि काम गर्न सजिलो भयो। त्यसले गर्दाखेरि हो त्यसरी लखेट्न जाँदाखेरि प्रहरी तपाईँहरूको समितिहरूसँग समन्वय गर्छ, तपाईँहरूले चाँडोभन्दा चाँडो टोल टोलमा लागु औषध भगाउ अभियान के समिति गठन गरिदियोस्, त्यस्ता समितिहरू चाहिँ राख्नु पऱ्यो। अथवा तपाईँहरूको क्लबका कुराहरू पनि आए होइन, हो त्यो क्लबले पनि सहयोग गरोस् होइन। बेलुका चाहिँ हामी त्यसरी जाँदाखेरि चाहिँ तपाईँहरूसँगै समन्वय गरेर हामी जान्छौँ। ठिक छ, यसमा चाहिँ हामी कसरी सम्भव हुन्छ मैले भनिहालेँ, एरिया थोरै छ, धन्न यो त यो पोस्टरहरू त थप गरिदिएका हुन्। खास रियली सरकारले स्थापना गरेकै हो भने त चारवटा मात्रै, इपरका माला के त चौमाला मसुरिया र गेटा मात्रै हो भनेपछि त्यसले गर्दाखेरि अलिक थोरै सहज होस् भनेर यसरी पोस्टर राखेका छौँ। यसबाट हामी गस्ती कसरी हुन्छ सम्भव भएसम्म स्थानीय सरकारले राम्रो सहयोग गरेको छ, मोटरसाइकल उपलब्ध गराउनु भएको छ, त्यो तेल फ्युलिङका कुराहरू, बनाउने कुराहरू, बस्ने कुराहरू पनि तपाईँहरूले नै उपलब्ध गराएको अवस्था छ। हामी कसरी चाहिँ गस्तीहरू बढाउँछौँ। र अर्को चाहिँ यो मदिराहरू कम गराइदिनु पऱ्यो भन्ने कुराहरू छ। अब मदिरा बेचबिखन सम्बन्धमा पनि कतिपय यसका मापदण्डहरू छन्, कहाँ मदिरा पसल राख्न पाउने, कसलाई बेच्न पाउने होइन, अनि के अरे कति बजी मदिरा खोल्ने, त्यो हाम्रो छैन। हाम्रो नियम कानुनहरू मापदण्डहरू एउटा बनेका छन्। स्कुलबाट कति टाढा राख्ने मदिरा पसलहरू होइन, स्कुल के अरे मन्दिरबाट कति टाढा राख्न पाउने, विभिन्न प्रावधानहरू छन्। त्यो विभिन्न कारणले गर्दाखेरि हाम्रो त कस्तो छ भने स्कुलसँगै मदिरा पसलहरू भएका होइन, बिहान डेरी पसल खुल्या हुँदैन, मदिरा पसल खुलिसकेका होइन, सानो बच्चा गयो पनि मदिरा बेचिदिने हो, त्यस्ता चाहिँ हाम्रो प्रवृत्तिहरू छन्। त्यसलाई चाहिँ हामी सबै मिलेर निरुत्साहित गर्नुपर्छ। अब अर्को चाहिँ यो सबैको मुद्दा राम्रोसँग सुनिदिनु होला। यो उताको हाम्रो के अरे कहाँको यो भागेश्वरको कुरा आएको थियो र त्यहाँ चाहिँ मान्छेको चाहिँ टन्न चाहिँ जम्मा हुने, घरमा तोडफोड गरिदिने होइन, एकचोटि एउटा घटना घटाएको सम्बन्धमा पनि घरमा तोडफोड भएको मानिस समात्न नसकेको भन्ने कुरा थियो। त्यो के रहेछ कमी कमजोरी, मान्छे तत्काल समाउन नसके पनि यदि पहिचान भएको छ भने जहिले पनि हामी समाउन सक्छौँ। र रातिमा भेटेका बालकहरूको अभिभावकलाई खबर गरिदिनु पर्यो भन्ने कुरा छ। हो, हामी चाहिँ मैले भने नि रातिमा यसो जाँदाखेरि चाहिँ यसरी जम्मा भएका उसमा चाहिँ हामी क्लबसँग अथवा तपाईँको समितिसँग अथवा तपाईँको स्थानीय समाजसेवी बुद्धिजीवीहरूसँग समन्वय गरेर जान्छौँ र हामी नै मिलेर सम्बन्धितको व्यक्तिको अभिभावकलाई खबर गरिदिन्छौँ। र अभिभावकले पनि एउटा कुरा के छ भने आफ्नो छोरा भाइ भतिजा ढिला आउँछन् भने किन ढिला आयो, कहाँ बसेको थियो, के कामले गएको थियो, अनि के कामको लागि चाहिँ ढिला भयो भन्ने कुराहरू चाहिँ हामीले पनि थोरै बुझिदिनु पर्यो। र हाम्रो अन्तिममा चाहिँ अध्यक्षजीको कुराहरू आएको छ, अनि सरकारी वकिल अदालत लगायतसँग समन्वय गरिदिनु पर्यो। यो हामी निरन्तर समन्वयमा छौँ र अझै यो कुरालाई चाहिँ बढाउँछौँ। हरेक 6 महिनामा यो कार्यक्रमहरू गरिदिनु पर्यो भन्ने कुरा आएको छ। हामी सम्भव भएसम्म 6भन्दा अगाडि नै र यदि भएन भने हामी कम्तीमा 6 महिनामा एकचोटि चाहिँ यो कार्यक्रमहरू राख्छौँ नै। अर्को उहाँले चाहिँ राम्रो कुरो ड्रग विरुद्धको एउटा सङ्घर्ष समितिहरू बनाउँ भन्नुभएको छ। यसमा प्रहरीको तर्फबाट केही सहयोग गर्नुपर्छ भने हामी गर्छौँ। र हरेक विद्यालयमा अहिले मान्छे जनचेतनाको अभावले पनि त्यो गरिरहेको हुन्छ। मान्छेले के छ, गाँजा खाएपछि मस्त हुन्छ होइन, आनन्द हुन्छ, टेन्सन भए पनि हामीले कस्तो छ पार्टी होइन, केही खुसी भयो भने पार्टी, त्यस्ता कुराहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ। र यदि विद्यालयहरूमा तपाईँहरूले यो ड्रगसँग सम्बन्धित, आत्महत्या न्यूनीकरणसँग सम्बन्धित अथवा साइबर क्राइमसँग सम्बन्धित केही कुराहरू पढाउन चाहनुहुन्छ भने तपाईँहरूले टाइम तपाईँहरूले मिलाउने कुरो, विद्यालय परिवारले मिलाउने कुरो र हामी प्रशिक्षक हामी उपलब्ध गराउँछौँ। यसको लागि प्रतिबद्धता मैले जाहेर गरेँ। र अर्को कुरा धेरै पढाइराख्नुपर्ने यो ड्रगको सम्बन्धमा नयाँ कुराहरू केही छैन। हामी तपाईँहरूलाई चाहिँ पाठ्य वस्तुहरू उपलब्ध गराउँछौँ, के पढाउने भन्ने कुराहरू चाहिँ हामी हार्ड कपी सफ्ट कपी केमा हुन्छ उपलब्ध गराउँछौँ र टाइम मिलेको खण्डमा यहीँको सरहरूले पनि त्यसलाई चाहिँ सहजीकरण गर्न सक्नुहुन्छ, पढाउन सक्नुहुनेछ। र यहाँको एकदमै राम्रो पाटो, मलाई पनि दुःख लागिरहेको पाटो, चौकीमा चाहिँ यहाँको चाहिँ अस्थायी प्रहरी पोस्टमा चाहिँ कम्प्युटर प्रिन्टर उपलब्ध भयो, तर त्यो चाहिँ प्रयोगमा आउन सकेन। किन? दक्ष उसको के अरे हाम्रो जनशक्तिको अभावले भन्ने कुरा छ। चौकीको अवस्थामा पनि थाहा होला, हिजो एउटा रमना उता फलटोडेबाट चेन्ज भएको छ, त्यो कम्प्युटर जान्ने भन्ने हिसाबले हो। फेरि प्रहरीमा पनि कस्तो छ भने अहिले पछिल्लो परिस्थिति अब अफिसमै बसिरहनु पर्छ, त्योभन्दा त बरु आफ्नो ड्युटी गरेर यताउता जान पाइन्छ भनेर जान्ने मान्छेले नै आउँदैन भन्ने खालको त्यो कुराहरू चाहिँ देखिरहेको हुन्छ। अहिले हामी इच्छुक नै जान्ने मान्छे नै भनेर चेन्ज गरेका छौँ। अहिले फलटोडेबाट एकजना सायद आज भोलिमै पुग्छ होला, चेन्ज भएको छ। यति भने मैले तपाईँहरूले चाहिँ राखेका जिज्ञासा, गुनासा, सुझाव, सल्लाहहरू चाहिँ मैले जो राख्नु भएको थियो, यसको गुनासाहरूको सम्बन्धमा मैले आफूले बुद्धि विवेक क्षमता र मेरो कार्यालयको के भन्छ कार्य प्रकृतिको आधारमा चाहिँ मैले तपाईँहरूको जिज्ञासाहरू समाधान गर्ने के अरे प्रयास गरेको छु। कतिको समाधान भयो अथवा कतिको तपाईँहरू चित्त बुझ्नुभयो। तर यो बाहेक पनि यदि तपाईँहरूलाई चाहिँ केही छन्, आज त एउटा कार्यक्रमको मात्रै हो, इन्फर्मली रूपमा पनि आज फर्मल कार्यक्रम बाहेक अरू बेला पनि तपाईँहरू मेरो नम्बर र मेरो कार्यालयको नम्बर राखेर जतिखेर पनि हामीलाई सुझाव सल्लाह गुनासो दिन सक्नुहुन्छ। र अन्तमा यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नागरिक सुनवाई कार्यक्रम आज जो हामीले इलाका प्रहरी कार्यालय मालाखेती अत्तरले आयोजना गरेको थियो, यो कार्यक्रम आयोजना गर्नको लागि सहजीकरण गर्नुहुने जानकी माध्यमिक विद्यालय र विद्यालय परिवार र वडा नम्बर 10 का वडाध्यक्ष रविन्द्र साई गुड्डुज्यू लगायत सम्पूर्ण यस गोदावरी नगरपालिका वडा नम्बर 10 परिवारप्रति विशेष धन्यवाद दिन चाहन्छु, विशेष आभार व्यक्त गर्न चाहन्छु। र आफ्नो व्यस्त समयका बावजुद पनि प्रहरीले गरेको कार्यक्रममा जो यो चाहिँ अमूल्य समय उपलब्ध गराएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, सम्पूर्ण महानुभावहरूप्रति पुनः हार्दिक धन्यवाद दिँदै र आगामी दिनहरूमा पनि प्रहरी तपाईँको र तपाईँहरूसँगै रहनेछ यो कुरामा चाहिँ तपाईँहरू विश्वस्त रहिदिनु हुन के अरे अनुरोध गर्दै आजको यस समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गतको नागरिक सुनवाई कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।